किराँत धर्म सम्बद्ध छात्र सङ्गठन नालिफुवा पान्जुमुका आजका सभाध्यक्ष महोदय, आजका प्रमुख अतिथिज्यू, किराँत धर्म सम्बद्ध सङ्गठनका पदाधिकारीज्यूहरू जो निम्तोमा आमन्त्रित पाहुना भएर आउनु भएको छ, सम्पूर्णमा म हृदयदेखि नै स्वागतमा गर्न चाहन्छु। त्यस्तै अन्य सङ्घ संस्थाबाट पाल्नुहुने विशेष अतिथि, कलाकार सबैमा मेरो तर्फबाट म लुङ्गेदिङमो निवातुङमा गर्न चाहन्छु। विशेष त म नालिफुवाका भाइ बहिनीहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। लामो समयपछि किराँत धर्मको धार्मिक कार्यक्रमको यो मञ्चमा उभिन पाएको छु, खुसी पनि लागेको छ। र अहिले म किराँत धर्म सम्बद्ध सङ्घ संस्थाबाट बाहिरिएको छु, तर मसँग सम्बद्ध जति छात्र सङ्गठनमा रहनुभएका भाइ बहिनीहरूप्रति मेरो एकदम अगाध श्रद्धा छ, माया छ, स्नेह छ। म जहाँ गए भए पनि सम्झिन्छु म भाइ बहिनीहरूलाई, र मलाई पनि उत्तिकै सम्झाउनुहुन्छ भाइ बहिनीहरूले। त्यो दशकौँ लामो स्नेह सामिप्यता छ हामीसँग। सायद यो लामो पिरियडमा हामीले किराँत धर्म सम्बद्धको छात्र सङ्गठनको काम गर्दै जाँदाखेरि उठ बसमा धेरै हाम्रो साम्यता बढ्यो। धेरै भाइ बहिनीहरूसँग मैले उनीहरूसँग सँगसँगै क्षणहरू बिताएको छु, हरेक पलहरू बिताएको छु। भोकै निन्द्रै थकाइ नभनिकन हरेक पल हामीले यात्रा गरेका छौँ, हरेक कार्यक्रममा सँगसँगै छौँ। आज त्यो भएको कारणले पनि मैले भाइ बहिनीहरूको यो निम्तोलाई नकार्न सकिनँ। म केटिएम फर्किहाल्नुपर्ने मेरो काम हुँदा हुँदै पनि बिचमा म केटिएमबाटै पनि आउँछु भनेको थिएँ, तर यो 2-3 दिन बादमा फेरि केटिएमबाट फर्काउन जानु मलाई पनि अलिक बोर लागिरहेको थियो। त्यही भएर मैले आजसम्म यही कार्यक्रमलाई भाइ बहिनीहरूसँग भलाकुसारी गर्नलाई, भेट गर्नकै लागि म यहाँ रहेँ। खुसी लागेको छ। र विषय त यो सम्मानको पगरी गुथ्याउनु भएको छ, मलाई अलिक सम्मान नपच्ने मान्छे हो म, र भरसक मैले यो सम्मान नचाहेको पनि हो, मैले धेरैचोटि रिक्वेस्ट गरेको हो, किनकि मैले धेरै त्यस्तो सम्मानहरूलाई मैले फर्काएको पनि छ। किनभने आफू कर्म मात्रै गरिरहने हो, सबै कुरा दृष्टिकोण मान्छेको आफ्नो आफ्नो रहन्छ, उसले कसरी हेरिरहेको छ त्यो फरक कुरा हो। हामीले मात्रै सामाजिक सांस्कृतिक रूपान्तरणलाई के गर्न सक्छौँ भन्ने मात्रै हो ठुलो कुरा, र त्यसमा हाम्रो भूमिका के रहन्छ, दायित्व के रहन्छ, समाजमा हामीले के गर्न सक्छौँ, समाज कतातिर डोरिरहेको छ, देशको शासकीय प्रणाली कतातिर डोरिरहेको छ, हाम्रा चिन्तनहरू कता के घोतिरहेको छ भन्ने कुराको चाहिँ सबभन्दा ठुलो कुरा रहन्छ। अहिलेको तन्नेरी पुस्ताले धेरै कुरा बुझ्न छ, हाम्रो मिसन के हो भन्ने बुझ्नुपर्छ। तर अहिले हाम्रो किराँत धर्म सम्बद्ध सङ्घ संस्था र राज्यको एउटा शासकीय स्वरूपको शासन सत्ता चाहिँ ठ्याक्कै त्यसरी नै कुदिरहेको छ। राज्यको पनि आफ्नो मिसन के हो भन्ने थाहा छैन के, होइन, बकेर कता कुदेको छ। हाम्रो किराँत धर्म सम्बद्ध छात्र सङ्गठनहरू त्यस्तै छ, मिसन एउटा छ तर मिसनभन्दा फरक धारमा कुदिरहेको छ। मैले यो हिजोदेखि आवाज उठाउँदै आएको, आज पनि उठाउँदैछु, भोलि पनि म मरे पर्यन्त पनि यो आवाज उठिरहन्छ। किनभने हाम्रो मिसन के हो भन्ने कुरा किराँत धर्म सम्बद्ध आधिकारिक नेतृत्व पङ्क्तिले बुझ्नु पर्यो, अनि स्कुलिङ गर्नु पर्यो हाम्रो मान्छेहरूलाई। यो भइरहेको छैन। अहिले पनि हामी बिचमा यति धेरै मत मतान्तर छ, होइन, यति धेरै छ, यति धेरै छ कि अहिले हामी अनुहार देखादेख गर्दा पनि लगभग लगभग हाम्रो 4-4 इन्च त गर्दन छिन्छ जस्तो अवस्था छ अहिले पनि, होइन? सामाजिक सञ्जालमा हेर्नुहोस्, अहिले मेन्स्याम कोकमाको बारेमा जुन अहिले ठुलो एउटा बहस भइरहेछ, बहस मात्रै होइन, अहिले भौतिक रूपमै काटाकाट हुने स्थिति भएको छ। तर अहिले हामी चुपचाप भन्दा पनि अर्कै अवस्थामा छौँ। अहिले दुवै पक्ष एउटा यति आन्तरिक द्वन्द्वमा फसेको छ कि त्यो आन्तरिक द्वन्द्व हुँदा हुँदै पनि अहिले बाहिरी रूपमा त्यसले ठुलो एउटा बहसको रूपमा मात्रै होइन, एउटा द्वन्द्व भौतिक द्वन्द्वकै रूपमा त्यसले उभ्याउन खोजिरहेको छ। तर हामी के गरिरहेका छौँ? किनभने आज हामीले द्वन्द्वलाई निरूपण कसरी गर्ने भन्ने कुरामा हाम्रो अभ्यास भइरहेको छैन। किन भन्दाखेरि हामीले विश्व शान्ति मानव एकताको सङ्घोष गरिरहेका छौँ, तर हामीले हाम्रा आन्तरिक कुराहरूलाई मिलाउन सकेका छैनौँ। त हामीले विश्व शान्ति र मानवताको उद्घोष कसरी गर्दैछौँ? जब हामी भित्रकै आन्तरिक कुराहरूलाई हामी सिलाउन सकिरहेका छैनौँ, भत्किरहेको छ, हामीले जोड्न सकिरहेका छैनौँ। किन सकिरहेका छैनौँ? यसले कसरी रूपान्तरण गर्छ? हाम्रो सांस्कृतिक रूपान्तरण, जनजागरणमा हाम्रो सामाजिक रूपान्तरण कसरी भएर जान्छ? हाम्रो मिसन के हो भन्दाखेरि सबैलाई एकरूपतामा उभ्याउन सक्ने, सबैलाई एउटै कटघरामा उभिएर एउटै आस्थामा त्यो स्तुति गर्न सक्ने, त्यो ठाउँमा पुर्याउन सक्ने भन्ने हाम्रो मिसन हो। त्यो लाइनबाट हामीले विश्व मानचित्रमा त्यो ठाउँमा हाम्रा एकाकार आवाजहरू, हाम्रा आस्थाहरू, हाम्रा जति पनि सांस्कृतिक मूलक कुराहरूलाई त्यो ठाउँमा उभ्याएर हामी एकाकार भएर एक ठाउँमा उभिने भन्ने हो नि त हाम्रो मिसन त। त्यहाँबाट के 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 छ, धेरै छ हाम्रा मिसनहरू, तर खोइ त हाम्रा मिसनहरू? हामी त चौतर्फी पिटी फर्काइरहेका छौँ, होइन? आखिरी धर्म ग्रहण गर्ने, आस्था गर्ने कुरा त छँदैछ नि। म किराँत धर्मको सङ्गठनबाट बाहिरिए पनि मसँग आस्था त छ, होइन? म हिजो जति गर्थेँ त्यतिकै आस्था छ ममा, त्यतिकै बहस गरिरहेको छु, त्यतिकै हाम्रा मान्छेलाई जागरुक हुनुपर्छ भनेर स्कुलिङ गरिरहेको छु। तर हाम्रा आजकल सम्बद्ध संस्थाका पदाधिकारीज्यूहरू के गर्दै हुनुहुन्छ? खोइ त सिलसिलेबार द्वन्द्वहरू भइरहेछ, किन मिलन हुन सकिरहेको छैन? किन मिलन बिन्दुमा जान सकिरहेको छैन? आज हामी आफै टोकाटोक किन गरिरहेका छौँ? आज हामी आफै बिचमा चिथोरा चिथोर गर्नुपर्ने अवस्था किन आइरहेको छ? एकले अर्कालाई हामीले एकअर्कामा हाम्रो फेस टु फेस हेर्दा हामी एकले अर्कालाई किन दुत्कारिरहेका छौँ? के भइरहेछ हामी बिचमा? खोइ त त्यो सहिष्णुता, खोइ त त्यो मानवता, त्यो हार्दिकता खोइ त हामी बिचमा? त्यो भएको कारणले हामीले अहिलेको द्वन्द्व निरूपणलाई कसैले सहजीकरण गरेर लान सक्छ भने अब त्यो यो अहिलेको पुस्ताले मात्रै सक्छ। तर त्यो पनि आङ्गिक खालका विचारहरू, कटु आलोचक भएर के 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 नाना भाँतीको असभ्य भावहरू सम्बोधनहरू गरेर त्यो मिलन बिन्दुमा कहिले पनि पुग्न सकिँदैन। अहिले मैले नि जो आन्तरिक द्वन्द्वबाट अहिले धेरै कुराहरू आइरहेको छ, त्यस्तो कुराहरूलाई पनि सहजीकरण कसरी गर्न सकिन्छ भनेर म आफू पनि उभिरहेको छु। धेरै साथीहरूसँग त्यतिकै मैले सहजीकरणको लागि रिक्वेस्ट गरिरहेको छ। तर हामी बिचमा हाम्रो सम्बद्ध अधिकार संस्थाहरूले के गरिरहेको छ, के भूमिका निर्वाह गरिरहेको छ, त्यो ठुलो कुरा हो। यस्तै द्वन्द्व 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 द्वन्द्वमा जाने भने आउने पुस्ताको मार्गदर्शन के हुने? हाम्रो मार्गदर्शन सिद्धान्त नै अहिले हामीले अवलम्बन गर्न सकिरहेका छैनौँ, देखाइरहन सकेका छैनौँ। अनि आउने पुस्ताले कसरी त्यो मार्गदर्शन निर्देशकलाई चाहिँ फलो गरेर जान सक्छ त, लिएर जान सक्छ त? अहिले हामी अझै पनि दुविधामै छौँ, अन्यलमै भइरहेको अवस्था छ। त्यो भएको कारणले पनि मैले के रिक्वेस्ट गरेँ, अबका जति पनि आन्तरिक द्वन्द्वहरू छन्, अहिले भइरहेका कुराहरूलाई निकासा गर्न सक्यो भने यो पुस्ताले सक्नुपर्छ। तर नालिफुवा अथवा अहिलेको तन्देरी पुस्तालाई दोहन गरेर मात्रै हुँदैन। अहिले राज्यले जसरी युवा पुस्ताहरूलाई दोहन गरिरहेको छ शासकहरूले, अहिले किराँत धर्म सम्बद्ध संस्थाका छाता सङ्गठनका माउ संस्थाहरूले त्यसरी दोहन गरिरहेको छ। फराकिलो भनेको विचार के हो त? हामी किन फराकिलो बन्न सकिरहेछौँ? हाम्रा धार्मिक व्यक्तित्वहरू धार्मिक व्यक्तित्व जस्तो बन्न सकेको छ कि छैन? मैले बारम्बार जिज्ञासा राखिरहेको छ। हामीमा धार्मिक सहिष्णुताको वातावरण बन्न सकेको छ कि छैन? हामीले किराँत धर्म सम्बन्ध आस्थाहरूमा, किराँत धर्म जन्य कुराहरूमा हामीले हाम्रा आम शुभेच्छुकहरूलाई, हाम्रा आस्था राख्ने अनुयायीहरूलाई त्यो खालको वातावरण बनाइदिन सकेका छौँ कि छैनौँ? त्यो ठुला कुरा हो। किनभने आज हामी भित्रै धमिलो मनहरू लिएर होइन, उम्रिने ठाउँहरूमै, निकास आउने ठाउँहरू धमिलो भएर गनाउने भएर बसिरहेको छ भने धारामा सुनको जलप जति नै राखे पनि सङ्लो हुनेवाला छैन, त्यो गनाएरै आउँछ। धारामा सुनको हिरा जडित मदितहरू लाएर केही पनि हुनेवाला छैन। हामीले जहाँ मुहान बिग्रेको छ मुहान सफा गर्नु पर्यो, बिग्रेको छ भने भत्काउनु पर्यो, भत्काएर नयाँ निर्माण गर्नु सक्नु पर्यो, त्यो तागत हुनु पर्यो। अबको पुस्ताहरूमा कुनै किसिमको नयाँ कुरालाई सिर्जना गर्नु, उभ्याउनु भनेको विद्रोह गर्नु पनि हो के। मैले त अहिलेको पुस्तालाई चाहिँ विद्रोह गर सक्छौ, विद्रोह गर। विद्रोह गर्नु भनेको आवाज बुलन्द गर्नु, मुठी कस्नु, आवाज बुलन्द गरेर त्यो ठाउँमा पुर्याउनु। सुन्दैन भने हम्मर पनि हान्नुपर्छ भनेको हो मैले। किनभने संसारमा कुनै पनि विकल्पहरू भनेको त्यसलाई उठान गर्नु भनेको विद्रोह बिना सम्भव छैन के। तर त्यो शान्तिपूर्ण होस्, अहिंसात्मक होस्, हिंसात्मक होस्, दुईटा रूप हुन्छ। किन भन्दाखेरि अहिले भइरहेको हामी बीचको तनाव, हामी बीचको अहिले भइरहेको द्वन्द्व, आन्तरिक द्वन्द्व, हामी बीचमा भइरहेको धार्मिक आन्तरिक द्वन्द्वले अहिले के गरिरहेछ भन्दाखेरि त्यतैतिर उल्टाइरहेको छ, हामीलाई त्यतैतिर धकेलिरहेको छ। के गर्ने त? अब आफै काटमार गर्दै बस्ने त? माझीहरूको सात गाउँ के अरे माझीहरूको सल्लाह नमिल्दा सात गाउँ डुब्यो भन्ने आख्यान छ नेपाली आख्यानमा लोकप्रिय। अहिले सेम त्यस्तै भइरहेछ। हाम्रो कहिले पनि मतहरू मिल्न सकिरहेको छैन, ठ्याक्कै डुब्नेवाला छ। आफ्नै घर जलाउन मन लाग्छ हामीलाई, ठक्क जलाएर आफ्नो आङ सेक्न कति मजा आउँछ हामीलाई। अहिले एकअर्कालाई दोषारोपण गरिरहेका छौँ हामीले, होइन? अहिले धेरै कुराहरू नमिल्नाले किराँत धर्मजन्य यसको एग्नेस्टमा अन्य सङ्घ संस्थाहरूको पनि उठान भइरहेको छ। अहिले एक थरी हाम्रा शुभेच्छुक साथीहरू युमा साम्यो भनेर आधिकारिक रूपमा संस्थागत रूपले उहाँहरू लागिरहनु भएको छ। सबै आफ्ना शुभेच्छुक साथीहरू हुनुहुन्छ त्यहाँ। हिजो सँगै बसेको, उठबस गरेको सम्पूर्ण साथीहरूसँग अहिले पनि त्यत्तिकै हाम्रो हार्दिकता छ। हाम्रो बिचमा यो सैद्धान्तिक कुरा नमिलेका छन्, यसलाई मिलाएर लान सकिन्छ भन्ने कुरामा म एकदम ढुक्क छु। तर बाधक के त भन्दा हाम्रै सम्बन्ध सङ्घ संस्थाहरू रमिते बनेको छैन, कसरी मिलान गर्न नसकेको हो? किन सकिँदैन? मेरे गोरुको 12 टक्का भन्नु भएन। कतिपय कुरा केही पाउन छ, केही लिनु छ भने कतिपय कुरा गुमाएर लिन सक्नुपर्छ हामीले। हाम्रोमा अहिले कर्मविधि संस्कारका कुराहरूमा धेरै कुराहरूमा हाम्रो डिस्कस छ, त्यो कुराहरूमा वैचारिक द्वन्द्व छ, विधिहरूमा हाम्रा अमिल्दा कुराहरू आइरहेछन्, तिनलाई कतिले मौलिकता होइन भनिरहेछन्, कतिले मौलिकता यो भनेर त्यसलाई बचाएर लानुपर्छ भनेर यो बिचको अहिले आन्तरिक लडाइँ छ हाम्रो। यसलाई किन मिलाएर लान सकिँदैन? सकिन्छ नि। तर खोइ त त्यो मध्यमार्गी अहिलेको हाम्रो किराँत धर्म सम्बद्ध छाता सङ्गठनहरूबाट खोइ त त्यो मध्यमार्गी बुलन्द आवाज गर्ने त्यसको निकासा दिने व्यक्तित्वहरू किन आइरहेको छैनन् त? फेसबुकमा नाना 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 भातीको लेखेका छन्, न रङ्ग ढङ्ग कुराहरू लेखेका छन्। केटाकेटीले खेलाती जस्तो तरुनीलाई जिस्काएको जस्तो विचारहरू पोखेर तर्क राखेर हुन्छ? के हो यो? संसार कहाँ पुगिरहेको छ?
प्रविधि कहाँ पुगिरहेछ, प्रविधिको विकासले मान्छेलाई कहाँ पुर्याइरहेछ र हामी कहाँ छौँ? खोइ त हामीले त्यसलाई ठ्याक्कै निकास दिन किन सकिरहेको छैनौँ? राज्यको हविगत र हाम्रो सम्बद्ध संस्थाको हविगत ठ्याक्कै त्यस्तै नै छ अहिले, होइन? अहिले राज्य ठ्याक्कै त्यही अवस्थामा छ। दुई तिहाई बहुमत भारी पुगेको सरकार लमतन्न छ, उसलाई कुन बाटोबाट कता जाने भन्ने मार्ग निर्देशन सिद्धान्त नै थाहा छैन। अब मिसनै बिर्सिसक्यो उसले। देश संहितामा गएको छ भन्ने छ, कतै आभास छ देश संहितामा गएको, हाम्रो देशमा सङ्घीय सरकारहरू छ भन्ने थाहा छ, प्रदेश सरकारहरू छ, सङ्घीय स्वशासनमा गएको छ भन्ने आभास छ कहीँ कतै, कहीँ त्यस्तो तरङ्ग छ? केही छैन, त्यस्तो आभास केही नै छैन। हिजो जस्तो थियो त्यस्तै नै छ। हाम्रो अभिगत पनि ठ्याक्कै त्यस्तै छ। किराँत धर्मको हिजो जस्तो थियो त्यस्तै छ, नयाँ कुराको केही आगमनै छैन, नयाँ कुरा केही आविष्कारै छैन। यसले रूपान्तर हुँदैन के, यसले चाहिँ समाजलाई झन् साँघुरो साँघुरो बनाउँदै लान्छ। यसले रूपान्तर ठुलो फराकिलो बनाएर यसले फराकिलो बाटो तयहरू गर्दैन। हाम्रो अभियान भनेको सबैलाई साझा स्तम्भको रूपमा उभ्याएर लैजाने हो क्या हाम्रो मिसन। यहाँ चाहिँ लिम्बू जाति मात्रै अट्नुपर्छ भन्ने होइन, संसारको जति पनि आम जाति वर्गहरू छन् तिनलाई ठ्याक्कै यो ट्र्याकमा उभ्याएर एउटै मिसनमा टक्क लगेर समानतामूलक समावेशी रूपमा यसले हेर्ने दृष्टिकोण, यसले हेर्ने सौन्दर्य दृष्टिकोण चाहिँ त्यसरी सबैलाई समानुपातिक रूपमा सबैलाई लैङ्गिक विभेद नगरिकन संसारमा त्यस्तो कुनै दर्शन छ, कुनै त्यसको मार्गदर्शन निर्देशक सिद्धान्त छ, कसैले के अरे फलो गर्छ भने त्यो किराँत धर्म दर्शनले गर्छ भन्ने हाम्रो अभियान हो। महागुरु फाल्गुनन्दले राखेको दृष्टिकोण सौन्दर्य दृष्टिकोण त्यो हो। यो दृष्टिकोणबाट चाहिँ संसारले राज गर्न सकुन् भन्ने हो हाम्रो दृष्टिकोण। तर हाम्रो आँखाले देखेको दृष्टिकोण कहाँ त्यस्तो छ त? हामीले नेतृत्व गरेको नेतृत्वहरूको व्यक्तित्वहरूको विचार कहाँ त्यस्तो देखेको छु मैले त देखेको छैन। खोइ त हाम्रो त्यो सौन्दर्यता बोध, हामीले निर्देशक सिद्धान्त फलो गर्ने हाम्रो निर्देशकीय सिद्धान्त सौन्दर्य बोधहरू खोइ त कसरी दर्शन निर्माण हुन्छ? दर्शन भनेको आस्था र हामीले पोखर्ने दृष्टिकोणहरू हो। त्यहाँबाट मान्छेले त्यसलाई फलो गरेर त्यो दर्शनमा हिँड्ने हो, त्यहाँ सबै अट्ने हो नि। आज कुइरेहरूको भाषा किन हामीले बोल्नु जबरजस्त परेको छ त? किन तिनका टाइसुट लाउनु परेको छ? तिनको भाषालाई किन हामीले एक ग्रेडमा राखेर अनिवार्य बोल्नु परेको छ? त्यो दर्शन हो। हामीलाई नि त्यस्तो चाहिएको छ। हाम्रो पनि भाषाले साम्राज्यवाद जस्तै अमेरिकीले गरेको लागेको नीति जस्तै हाम्रो भाषा पनि बोल्न सकोस् न, लागु होस्। हामीले लगाएका प्रत्येक परिधानहरू उनीहरूले पनि लगाइदिन सकोस्, जसले सभ्यताको बोध गराउन सकोस् न। हामीले गरेका कर्मकाण्ड विधि संस्कारहरूले संसारलाई मोहक बनाउन सकोस् न, मोहक बनाउन सकोस्, आकर्षण गर्न सकोस्। जबकि हामी संसारको चरा जगत सृष्टिहरूलाई त्यत्तिकै हामी अगाध श्रद्धा गर्छौँ, माया गर्छौँ, तिनका पनि ज्यानलाई त्यत्तिकै माया गर्नुपर्छ भनेर हामीले अवलम्बन गरेका छौँ। र महागुरुको दर्शनले पनि हामीलाई त्यही सिकाउँदै आएको छ। आज वध बलि गर्नु हुँदैन, सम्पूर्ण चराचुरुङ्गी यो जगतमा जति पनि सिर्जना भएका आउने सम्पूर्ण वस्तुलाई उत्तिकै माया गर्नुपर्छ भन्ने कुरा त महागुरुले उहिले दिनुभयो नि त। अहिले मात्रै बिचमा मानव अधिकारका कुराहरू, पशु अधिकारका कुराहरू बिचमा आइरहेछ। यो त धेरै अगाडि हाम्रो महागुरुले दिइसक्नु भएको रहेछ नि त, होइन? लैङ्गिक विभेद भनेको के त, होइन? छोरीलाई आफू समान अधिकार देऊ, शिक्षा देऊ, दीक्षा देऊ, छोरी बिना कुनै पनि संसार परिवर्तन हुँदैन, सुन्दर हुन सक्दैन भनेर त उहिले महागुरुले दिइसक्नु भएको छ, होइन? तर हामी भन्छौँ कि किराँत धर्म दर्शनमा लैङ्गिक विभेद छैन, के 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 छैन, सबै समान छ भन्छौँ। र हाम्रो धेरै व्यक्तित्वले नबुझेको कुरा के रहेछ भन्दाखेरि स्वतन्त्र र समानता एउटै कुरा होइन के। स्वतन्त्र छ, समान छ भन्छ, होइन नि। हाम्रोमा स्वतन्त्रता चाहिँ छ, समानता चाहिँ छैन। फेरि छोरी चाहिँ नि 7 दिन 7 रात धान नाप्न जाओस् कि फेलेले गरेर कता जाओस्, बाल रहेन। त्यो।
त्यो चाहिँ स्वतन्त्र हो क्या। समानता भनेको चाहिँ एउटा छोराले पाउने जति हक अधिकार उसले जति पाउँछ नि सुविधा, त्यत्तिकै छोरीलाई पनि दिन सक्नु पर्यो क्या। एउटा बाउको 2 बिघा जग्गा छ भने दुईटा छोरा र छोरी छ भने छोरालाई धेरै धेरै छोरीलाई चाहिँ अलमारीमा चाहिँ पठाउने होइन, तिनलाई नै बराबर दिनु पर्यो क्या। छोराले 1 बिघा पाउँछ, छोरीले 1 बिघा पाउनु पर्यो क्या। अब बोल्न बोलाइहाल्नुभयो, बोल्न बोलाएपछि त यही हो नि कि नबोलाउनु पर्छ भनेको क्या। मेरो यो उनै हो, बोलेपछि मैले बोल्न पाउनुपर्छ। सरी भन्न चाहन्छु, यो लिस्ट त जहीँ पनि मैले बोल्दा आउँछ नै, यो मलाई थाहा छ होइन। म धेरै बोल्दिनँ, सरी भन्न चाहन्छु आयोजक समितिलाई। मैले वास्तवमा विचार्ने कुरा चाहिँ के हो भने अहिले के भइरहेछ भने सुन्ने हो क्या। हामी यहाँ के गर्न आएको र होइन? यसले केही विचारहरू संशोधन गरेर कायापलट हुनु पर्यो क्या, हाम्रा चेतनाहरू, हाम्रा विचारहरू। आज मैले यति बोल्दाखेरि कहीँ कसैको त दिलमा घर जाला नि त, धेरैको नजाला फरक कुरा हो, तर यतिजनामा एक दुईजनाको घरमा जानु ठुलो रूपान्तर हो क्या। एकैचोटि कायापलट भन्ने हुँदैन क्या मान्छेको। तर यति कुरा गऱ्यो भने यति कुराले कम्तीमा मान्छेको दिमागमा केही चेतना आउनुपर्छ क्या। मैले यो मात्रै भन्न खोजेको हो नि त। मैले हाम्रो नालिफुङमा तन्नेरी साथीहरूलाई मात्र यो तिनवटा दियो कलश बाल्ने, घुँडा टेक्ने, जदौ सेवा गर्ने मात्रै भन्न खोजिरहेको छैन। मैले 10 वर्ष पढाउँदाखेरि मैले के के पढाएको छु तपाईँलाई थाहा छ त? मैले के के स्कुलिङ गराएको छु तपाईँहरूलाई? मैले यो घुँडा टेक्न मात्रै सिकाएको छैन नि त। मैले तपाईँहरूलाई यो देशको राज्यको शासक बन्नसम्म पनि हिम्मत गर्नुहोस् भनेर त्यो स्कुलिङ पनि गराएको छु नि। हामी राजनीतिकलाई के अरे पोलिटिकल गेम is dirty game भनेर उ गऱ्यौँ सबैले होइन, शासकहरूले त्यसो भनेर राजनीतिमा नआओस् भनेर राजनीति गर्नुहोस् न, राजनीति सबभन्दा ठुलो कुरा हो। राजनीति गर्नु त चेतना गर्नुहोस् न। म पनि दलीय राजनीतिमा त निरपेक्ष छु त, म पनि कुनै झन्डा बोकेर अहिलेसम्म हिँडेको छैन, निरपेक्ष छु। म जस्तो निरपेक्ष को छ होला अहिले? लाल टिङ्के बाल टिङ्के राखे बाले खोज्न म जस्तो निरपेक्ष मान्छे नै छैन होला। म कुनै राजनीति सम्बद्ध नै छैन, तर भोट त एउटालाई हाल्छु, जसले मेरो मिसनलाई बोकेर हिँडेको छ म त्यसलाई हाल्छु, हालिरहेको छ। हार्नु जित्नु ठुलो कुरा होइन, तर मिसन चाहिँ जानु पर्यो क्या, एकाग्र भएर त्यो मिसन जानु पर्यो। तर हाम्रो धेरै अहिले सम्बद्ध साथीहरूमा हुन्छ मिसनै छैन, मिसन एउटा पक्रेर हिँडेको छ अनि अर्को मिसनमा कुदिरहेको।